तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
निकोलस भूषालको आरोप, विष्णु पौडेलको दबावमा निर्वाचन आयोगले मेरो उम्मेदवारी रद्द गरिदियो। प्रतिनिधि सभातर्फ 141 सिटमा नेकपा एमालेको उम्मेदवारी कायम, यी हुन् उम्मेद्वारहरू। यसबारे सम्पूर्ण जानकारी। नेकपा एमालेका 5 बागी पार्टीबाट निष्कासित केपी ओली विरुद्ध भीम रावलको बमबाण, यस्ता छन् 20 बुँदे प्रश्न। माओवादीबाट एमाले प्रवेश गरी पार्टीबाट निकालिएका प्रभु शाह को हुन्? यस्तो छ राजनीतिक यात्रा। गोर्खा पुगेका माओवादी अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड घुक्क घुक्क गर्दै भावुक भए। माओवादी मधेस प्रदेश कमिटी सदस्य सहित 60 जनाले दियो सामूहिक राजीनामा। टिकट नपाएपछि हरिबोलले बुझाए पेरिस डाँडा र खुमलटारमा असहमति पत्र। स्थानीय तहको नतिजा देखेर चुनाव लड्न गोर्खा आए। स्थानीयको नतिजाले गोर्खामा मलाई लोभ्यायो। काङ्ग्रेस विरुद्ध जवाफी फायर खोल्दा मधेसमा किन हटाएनन् माओवादी र समाजवादीका मन्त्री? काङ्ग्रेसका तीन मन्त्री हटाइए। नेपाली काङ्ग्रेसको घोषणापत्र ओली सरकारका गतिविधि मुख्य चुनावी मुद्दा बनायो। अब अंश, वंश र अर्थको आधारमा राजनीति चल्न दिइँदैन, दिनेश कोइरालाको चेतावनी। प्रभु शाहलाई नेकपा एमाले निकालेर ठिक गरेको एमालेको भनाई। र मेलम्चीको पानी चुनाव अघि नै काठमाडौँ ल्याइने रणनीति। नागरिकता विधेयकबारे गलत प्रचार गरिएको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। सत्ता गठबन्धन निकट विद्यार्थी संगठनले हरेक बुथमा 200 युवा खटाउने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। काङ्ग्रेसको घोषणापत्र संशोधन सहित कार्य सम्पादन समितिबाट पारित भएको छ। पटक पटक संसद विघटन र संसदीय व्यवस्था नै मास्ने गरी ओली सरकारले गरेका गतिविधिलाई मुख्य चुनावी मुद्दा बनाइएको सहमहामन्त्री जीवन परिवारले जानकारी दिएका छन्। अर्थशास्त्री स्वर्णीय वाग्ले र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष गोविन्दराज पोखरेल लगायतका विज्ञहरूले तयार पारेको घोषणापत्रमा आर्थिक विकास र समुन्नत नेपालको मार्गचित्र समेटेको पनि सहमहामन्त्री परिवारले जानकारी दिएका हुन्। घोषणापत्रको पहिलो खण्डमा राजनीतिक मुद्दाबारे धारणा रहेको छ। त्यस्तै दोस्रो खण्डमा 5 वर्षको मार्गचित्र समुन्नत नेपाल कसरी बनाउने भन्ने एजेन्डा समावेश भएको छ। नेपाली काङ्ग्रेसले महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा घोषणापत्र तयारी समिति गठन गरेको छ। महामन्त्री शर्माले घोषणापत्र लेखनमा नेपाली समाजको प्रतिनिधित्व झल्किने गरी विज्ञ समूह तयार गरेका छन्। समितिमा कवि श्रवण मुकारुदेखि क्रिकेटर विनोद दाससम्म समेटिएका छन्। समितिमा चलचित्र निर्देशक मिन भाम, कृषि विज्ञ सञ्जय महतो, समाजशास्त्री दिपेश घिमिरे, मधेसी महिलाको प्रतिनिधित्व गर्दै प्रीति मण्डल, कर्णालीको प्रतिनिधित्व गर्दै रङ्गमती शाही, फर्स्ट टाइम भोटरको प्रतिनिधित्व गर्दै विकल राई, सामाजिक रूपान्तरणको मुद्दाको प्रतिनिधित्व गर्दै अनुसन्धानकर्ता प्रकाश लामिछाने समेत सदस्य रहेका छन्। प्रारम्भिक मस्यौदा तयारीका लागि अर्थशास्त्री स्वर्णिम वाग्ले नेतृत्वको 6 सदस्यीय प्रारम्भिक मस्यौदा उपसमिति गठन गरिएको छ। समितिमा गेदा शर्मा वाग्ले, प्रताप पौडेल, कृष्णप्रसाद पौडेल, दिपेश घिमिरे र प्रीति मण्डल सदस्य रहेका छन्। दर्शकवृन्द, त्यसैगरी गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता विधेयकबारे गलत प्रचार गरिएको बताएका छन्। रूपन्देही क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा उम्मेद्वार समेत रहेका गृहमन्त्री खाँडले शुक्रबार भैरवाहामा वडा स्तरका प्रचार कार्यालय उद्घाटन गर्दै उक्त विधेयकका बारेमा गलत प्रचार गरिएको बताएका हुन्।
विदेशी नागरिकलाई नागरिकता ल्याउन विधेयक ल्याइएको भनेर गलत प्रचार गरिएको उनको भनाइ छ। यस विषयमा गलत प्रचार प्रसार गरी राजनीतिकरण गर्न खोजिएको छ। उनले भने, नेपालको संविधानको धारा 11 को उपधारा 3 मा संविधान जारी हुँदाका बखत नागरिकता पाएका बाबु आमाका छोराछोरीले वंशजको नागरिकता पाउने उल्लेख छ। तर विधेयकमा यो व्यवस्था नभएकाले सबै दलको सहमतिमै विधेयक ल्याइएको हो। संविधानमै व्यवस्था गरेको कुरा लागू गर्दा राष्ट्रघात नहुने उनले बताएका छन्। संवैधानिक अधिकार अनुसार वर्तमान सरकार र गठबन्धन नेपालमै जन्मिएका, नेपालमै हुर्किएका नागरिकलाई अनागरिक बनाउने पक्षमा छैन। उनले भने, नेपालमा बस्ने, नेपालमै जन्मिएका नागरिकले नागरिकता पाउने पर्छ। नागरिकताविहीन लाखौं सङ्गठित हुन थालेको र त्यसलाई दबाउन खोज्ने फेरि विद्रोह हुन सक्ने तर्फ पनि उनले सचेत रहन आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं उद्योगपति विनोद चौधरीले रोजगारका लागि विदेशी नै युवाहरूको जमातलाई स्वदेशमै रोजगारी सिर्जना गर्न आफूले उम्मेदवारी दिएको बताएका छन्। शुक्रबार एसोसिएसन अफ चार्टर एकाउन्टेन्ट्स एक्यानले गरेको दिगो आर्थिक विकास सम्मेलनमा उनले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा आफूलाई भोट हालेर युवाहरूको समस्या समाधानमा सहयोग गर्न आग्रह गरेका छन्। उनले अब योजना र भिजन भएका युवाहरू राजनीतिमा आउनुपर्ने बताएका छन्। चौधरीले मुलुकको दिगो विकास अगाडि बढाउनको लागि पैसा शक्ति केन्द्र प्रयोग गर्न कमी नहुँदा समेत युवाहरूको समस्या परिपूर्तिका लागि आफू राजनीतिमा लागेको बताएका छन्। युवाले खोजेको रोजगारी र नेपाल बनाउनको लागि प्रत्यक्ष निर्वाचनमा उठेको उल्लेख गरेका छन्। चौधरीले सबै चार्टर एकाउन्टेन्टहरूलाई भेटेर भोट माग्ने आकांक्षा रहे पनि सम्भव नहुँदा चुनावमा आफूलाई जिताउन फोरमबाट नै सहयोगको अपेक्षा गरेका छन्। चौधरीले आफू चार्टर्ड एकाउन्टेन्ट हुने धोका पूरा गर्न नसकेको भन्दै अहिले चार्टर्ड एकाउन्टेन्टको जमात हेर्दा आफू चुकेको जस्तो लाग्ने गरेको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी नेपाली कांग्रेसका महामन्त्री तथा प्रतिनिधि सभा सदस्य उम्मेद्वार गङ्गाकुमार थापाले अबको 10 वर्ष सक्रिय राजनीति गरेर बिदा लिने घोषणा गरेका छन्। थापाले सामाजिक सञ्जाल मार्फत मेरो सङ्कल्प अबको 10 वर्ष शीर्षकमा एक भिडियो सन्देश जारी गर्दै 10 वर्ष काम गर्ने र त्यसपछि स्विच अफ गरेर बाटो लाग्ने बताएका हुन्। उनले आफूले नयाँ मान्छेलाई स्थान दिने उल्लेख गरेका छन्। म त जम्मा 10 वर्ष हो, अब 10 वर्ष काम गर्छु, मरेर जति सक्छु गर्छु, ठ्याक्क 10 वर्षपछि स्विच अफ गरेर आफ्नो बाटो लाग्ने हो। मैले त नयाँ मान्छेलाई ठाउँ दिने हो। त्यो बेलासम्म यति खतरा नयाँ मान्छे आइसकेको हुन्छ र हुनैपर्छ कि उनीहरूले हाम्रो भन्दा राम्रो काम गर्ने पर्यो। उनले भिडियो सन्देशमा भनेका छन्, यो बुढाहरूले हामीलाई त्यो गर्न दिएन, यो गर्न दिएन, हाम्रो बाटो रोक्यो, हामी लडिरहेछौँ, फेरि गर्न दिएन भनेर हात उठाएर हिँडेको होइन। उनले अब युवाहरू जागरुक हुनुपर्ने र देशलाई बनाउनु पर्नेमा प्रतिबद्धता रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अगुवा कार्यकर्ता प्रशिक्षण कार्यक्रममा भक्कानिएका छन्। आज शुक्रबार गोर्खामा अगुवा कार्यकर्ता प्रशिक्षण कार्यक्रममा प्रचण्ड एकाएक घुक्क घुक्क रोएका हुन्। सत्तारूढ गठबन्धनको तर्फबाट गोर्खा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दिएका प्रचण्डले आफू गोर्खामा किन उम्मेद्वार बन्न आए भन्ने बारेमा बोल्दा बोल्दै घुक्क घुक्क रोएका हुन्। प्रचण्डले माओत्से तुङ चिनिया कम्युनिस्ट आन्दोलनमा विचलन आउँदै गर्दा एकपटक चिङकासाङ फर्केको घटना सुनाउँदै गर्दा रुन पुगेका हुन्। माओत्से तुङले पुनः नयाँ आन्दोलनको ऊर्जा सँगाल्न, नयाँ आन्दोलनको तागत बटुल्न चिनकाङसाङ पुगेको स्मरण गर्दै उनले आफू अहिले अन्तिम युद्ध लड्न माओत्से तुङले जस्तै गरी गोर्खा आएको भन्दै रोएका छन्। प्रचण्डले माओवादी आन्दोलनमा विचलन आएको लुकाएर नलुकिने बताएका छन्। पुनः नयाँ आन्दोलनको ऊर्जा बटुल्न गोर्खा आएको उनले उद्घोष गरेका छन्। आफ्नो युवाकाल बितेको, जनयुद्धको थालनी भएको, युद्धको सैनिक तालिम लिएको, पार्टीको पहिलो हेडक्वार्टर भएको जिल्ला गोर्खालाई चिङआङसाङ भएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले बाघे उम्मेदवारी दिएका 5 जनालाई पार्टीबाट निष्कासन गरेको छ। आधिकारिक उम्मेदवारी विरुद्ध बाघे उठेका सुदूरपश्चिम प्रदेश कमिटिका 2 सदस्य सहित 5 जनालाई एमाले आज जिम्मेवारी मुक्त गरेको हो। केन्द्रको निर्देशनमा प्रदेश कमिटिका सचिव धर्मराज पाठकले बाघेहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको जानकारी दिएका छन्। एमालेबाट निकालिएकाहरूमा प्रदेश कमिटी सदस्य द्वय टेकबहादुर हमाल र खेम सुवेदी, केन्द्रीय सल्लाहकार परिषद सदस्य भक्तबहादुर अधिकारी, राष्ट्रिय मुक्ति समाजका केन्द्रीय सदस्य विजय सिंह मैयाल र टेकबहादुर साउद रहेका छन्। प्रतिनिधि सभा सदस्यका लागि कञ्चनपुर क्षेत्र नम्बर 1 बाट सुवेदीले स्वतन्त्र उम्मेदवारी दिएका छन्। त्यसतर्फ 1 कमा अधिकारी, खमा साउद, 2 कमा हमाल र प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 मा बस्याल बागी उठेका थिए। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका नेता भीम रावलले अध्यक्ष केपी शर्मा ओलीलाई 20 बुँदे आरोप लगाउँदै सङ्गीन प्रश्न सोधेका छन्। अछाम क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वारमा नाम सिफारिस भए पनि केन्द्रबाट काटिएपछि असन्तुष्ट राहुलले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष ओलीको कार्यशैलीप्रति कटाक्ष गरेका हुन्। तत्कालीन नेकपा हुँदाका एकजना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा ओली विरुद्ध पेश गरेको 19 बुँदे दस्तावेजकै शैलीमा रावलले अनेक आरोप लगाएका छन्। प्रचण्डले त्यसबेला ओली विरुद्ध पेश गरिएको दस्तावेजलाई हेडक्वार्टरमा बमबार्ड भनेका थिए। ओली विरुद्ध राहुलका यी आरोप पनि प्रचण्डकै भाषामा बमबार्ड जस्तै थिए। राहुलले ओलीमाथि अनेक गम्भीर आरोप लगाइरहँदा सत्ता गठबन्धनप्रति नरम देखिएका छन्। उनले एमालेमै बस्न निर्णय लिएर पनि अध्यक्ष ओलीप्रति आक्रामक बने। मङ्सिर 4 गते हुने आम निर्वाचनमा उम्मेदवारी रोकिएको सम्बन्धमा उनले आफ्नो धारणा भन्दै जारी गरेको 15 पृष्ठ लामो प्रेस नोटमा 19 आरोपसहितका प्रश्न सोधिएका छन्। अछामेकमा उनले ओलीको टिकट खोसेर माओवादीबाट आएका झपट बोहरालाई दिएका थिए। राहुलले ओलीमाथि अनेक आरोप लगाउँदै तिनको उत्तरको अपेक्षा पनि उनले राखेका छन्। राहुलले सोधेका प्रश्नहरू नेकपाकालीन समयमा अध्यक्ष प्रचण्डले लगाएको 19 बुँदे आरोपभन्दा कडा रहेको चर्चा हुन थालेको छ। उनले आफूलाई टिकट नदिने कारण भनेर 3 प्रश्न ओलीसँग सोधेका छन्। त्यस्तै पार्टी नीति र नीति अनुसारणको प्रसङ्ग भनेर अर्को खण्डमा ओली विरुद्ध असन्तुष्ट पोखेका छन्। पार्टी एकता र विभाजनको प्रसङ्ग भनेर उनले थप प्रश्न गर्दै त्यसको दोष पनि ओलीमाथि नै थुपारेका छन्।